कहाँबाट सुरु गरौँ भएर यत्रै छ। सायु मोमो पनि आइसकेको छ, कस्तो छ चाख्नु? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। शनिबार बिहानै म चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु। म अहिले घरैमा छु अनि घरैमा पनि आज शनिबार बिहानभरि सुत्नु पर्यो भनेको, अनि अरू बेला अब छिटो उठ्ने बानी बसेछ कि, अनि निन्द्रै लागेन। अनि अघि नै उठेर मैले खाना पनि पकाइसकेँ। अरू बेला अब आफ्नो ड्युटी सकिएर अनि भरे 12-1 बजीतिर मात्रै खाना पकाइन्थ्यो भने अनि आज चाहिँ 9 बजी अघि नै खाना पाकिसक्यो। अनि अब हामी खाना खाने। अनि मैले अहिले नै अब नरुचे पनि पकाउनु पर्छ भनेर किन पकाएँ, हाम्रो छोरा हिजोबाट बिराम भएर अनि रातभरि भोमिट गरेर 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 अनि पेटै पुरा मोटो मान्छे अनि यस्तो माया लाग्दो भएको छ, पेट सेट घटेको छ। अनि उसलाई चाहिँ अब जाउलो माम बेलुकी नै पकाइदिएको, बेलुकी पनि खाएन अनि अहिले पनि जाउलो माम खाँदैन, म जस्तै छ क्या, जाउलो माम नखाने। अनि दाल भात पकाएँ, अनि दाल भात दिन्छु अनि हामी पनि खाइहालौँ हौ भनेर अनि अघि नै रेडी गरेको छु। अनि हाम्रो चाहिँ लोचन मेरो बाहिर जाने काम छ, अनि बाहिर के के सपिङहरू गर्नेछौँ। हिजै जानु पर्थ्यो, हिजो शुक्रबार अब दमक बन्द, अनि आज जाने अनि गएर अनि के कसो अब किनमेल गर्नु छ। अनि सायु चाहिँ अब घरमै रेस्ट गर्दै गरोस्, भोलि अब आजै लास्ट उसको एक्जाम छ, अनि एक्जामको तयारीहरू पनि गर्नुपर्ने, अनि पढेको छैन बिचरा बिराम भएर। मलाई लाग्छ यो गर्मीले नै होला, गर्मी बढेको 3 दिन चाहिँ ओभर गर्मी भइसक्यो। मलाई सधैँ गर्मी नै नलाग्ने, योचोटि त आम्मामा अहिले स्टार्टिङमा यस्तो छ, गाह्रो पर्छ जस्तो छ साथीहरू, गर्मीले नै होला। जे खायो त्यही निकाल्ने कि। अनि औषधिहरू हिजै मामाकोबाट ल्याएर हिजैबाट औषधि दिन थालेको, राति आधा रातबाट चाहिँ उसलाई ज्वरो कम भएको थियो। अनि म अब ज्वरो आउँदा गर्दा त औषधिले प्यारासिटामोल दियो, अलि त्यसले रोकथाम गर्छ। अनि भोमिट चाहिँ त्यो जे खायो त्यही निकाल्ने क्या, औषधि खाएको पनि निकाल्यो भने टेन्सन भएर अनि बल्ल बल्ल म पनि 2 बजीतिर चाहिँ निदाएछु कि। अनि बलिएको थियो यस्तो, अनि काम अब त्यस्तै छ। अनि त्यही माथि बिरामी हुँदा चाहिँ यस्तो टेन्सन हुन्छ, अनि अरू सब थोक गर्न सकिन्छ, अनि बिरामी चाहिँ हुनु नपरोस् त्यही सम्झिन्छु क्या म। म चाहिँ यहाँ बन्द कोठामा किन भिडियो स्टार्ट गर्दैछु भन्दा नि पर लोजन गाना बजाउँदै बस्नु हुँदैछ क्या, अनि सिटिङ रुममा, अनि सधैँ चाहिँ त्यहाँबाट स्टार्ट गर्थेँ। अनि यहाँनिर ढोकासोका बन्द गरेर अनि यहाँभित्र आमा छोरा छौँ। अनि मोटो छोराको पेट यस्तो भएको छ है, तर उसलाई खुसी लागिरहेको छ अरे क्या, डमरू यस्तो भएको छ, पेट फुलाउँदा पनि लु हिँड माम खानुपर्छ। अनि साथीहरू हामीले खाना खाइसक्यौँ। अनि अब लोचन म मात्रै बजार जाने भनेर भनेको, अनि छोरालाई खानासाना दिएर औषधि दिएर घरमै बस्दै गर, पढ्दै रेस्ट गर्दै बस भनेको। अनि उसलाई डाइरिया चल्न थाल्यो क्या फेरि। अब हिजो भोमिट अनि ज्वरो मात्रै आएको थियो भने अनि अहिले डाइरिया गर्नु थाल्यो। अनि उसलाई अब बच्चा डक्टरलाई नभेटाइ नहोला जस्तो छ। अनि अब हामी सिधै डक्टरलाई भेट्न जान्छौँ। आज चैत 16 गते हाम्रो दिदीको बर्थडे प्लस अनि मेरो भदैनीको बर्थडे जन्मदिन। दिदी भन्नाले हाम्रो सिरानी सन्तानको सबभन्दा जेठो दिदी हुनुहुन्छ। उहाँ भनेको हाम्रो पुस्ताको चाहिँ अभिभावक, सबैजनालाई समेटेर राख्नुहुने इष्टमित्र, आफन्त, छरछिमेकी, हर कुरामा एकदम मजाको हाम्रो दिदी हुनुहुन्छ। उहाँको चाहिँ आज बर्थडे परेको छ। अनि त्यही दिन हाम्रो भदैनी 1 वर्ष अगाडि जन्मेको श्यामुनाको पनि बर्थडे। यही अब मेरो युट्युब च्यानल मार्फत हाम्रो चम्पा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना म बहिनीको तर्फबाट र हाम्रो परिवारको तर्फबाट सबैजनाबाट चाहिँ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला दिदी भन्न चाहन्छु। अनि मेरो भदैनी श्यामुनालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै सबैजनाको माया पाइराख्नु। सानी भदैनीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। भविष्यमा गएर राम्रो मान्छे बन्नु, असल मान्छे बन्नु, त्यही भन्न चाहन्छु। अनि अब चाहिँ हामी ढिला नगरिकन जान्छौँ। अनि आज अब भदैनीको बर्थडे सेलिब्रेसन गर्ने भनेर भाइ बुहारीले हिजै भन्नुहुँदै थियो। अनि अब उतैतिर पनि जान्छौँ होला, पहिला हाम्रो काम सक्नु पर्यो। सुरुमा चाहिँ कामभन्दा पनि अब छोरालाई ट्रिटमेन्टतर्फ लान्छौँ, डक्टरलाई भेटेर डक्टरको सल्लाह लिएर अब के कसो गर्नुपर्ने, अनि अब उसको सिम्टमहरू हेरेर डक्टरले अब के भन्नुहुन्छ बा ब्लड युरिनहरू सबै टेस्ट गर्नु लाउनु भयो भने त टाइम लाग्छ होला। अनि अब नर्मली अब उसको सिम्टमहरू हेरेर यस्तो यस्तो भन्ने दबाई दिनुभयो भने त ठिकै हुन्छ। तर हामीले चाहिँ हाम्रो सायुलाई सानैबाट एउटै डक्टरलाई देखाउने गरेको छौँ, डक्टर अनिल थापा। अनि उहाँलाई नै भेट्ने अनि आउँछौँ, भरे भेटौँ ल साथीहरू। साथीहरू हामी गएको केही पनि हाम्रो काम भएन क्या, डक्टर भेटिएन। ठिक्क हामी जानु बित्तिकै डक्टर निस्किनु भएछ। अनि सपिङहरू एकचोटि गरेर आउनु पर्ला भन्दै भनेको एकदम गर्मी भयो, सायुलाई गाह्रो भएको हुनाले घरै आयौँ। अनि घरमा आएर बरु एकछिन रेस्ट गरेर जाउँ भनेर आइहाल्यौँ। अनि अहिले 11:30 भयो, 2 बजी मात्रै, 2 बजीपछि मात्रै डक्टर आउनुहुन्छ अरे। अनि यसो हामीले चाहिँ नाम टिपाइराखेर आएको। अनि बाहिर आउँ भन्नुहुन्छ, अनि यस्तो गर्मी छ, यस्तो गर्मी छ, अनि अति नै गर्मी क्या झन्। अनि उसलाई त बिराम भएको मान्छेलाई झन् त्यो घामले पोलेर नि सकिनँ, चक्कर लाग्यो भनेर अनि सरासरी आइहाल्यौँ। अनि भरे अब एकछिन रेस्ट गर्छौँ, टाइम छ नि त अझै 1.5-2 घन्टा जति, अनि जाने अनि डक्टरलाई भेट्ने, अनि मात्रै हाम्रो कामहरू गर्छौँ। अब नत्र होस् भोलितिर गर्दा पनि हुन्छ। सायुलाई चाहिँ डक्टरलाई एनी how भेट्नुपर्ने भयो। अनि उसलाई एकदम गाह्रो भइसक्यो कि हिजो बेलुकीबाट मात्रै अब बिराम भएको मान्छे, अनि अहिले त्यो विकनेस भएर नि केही गर्न सक्दै छैन, तागतै हराएको। के गर्मी भयो? हँ
गर्मीले।
त्यसो भए ऊ लाउ न त। ए यस्तो छ, यस्तो हाँसी खुसी मान्छे स्याहार स्याहार छ, टाउको दुखेको छ, निको भइहाल्छ नि। खाना पनि यति खायो, त्यो पनि जबरजस्ती मैले खुवाएर। डक्टर भेटेपछि डक्टरले दिएको औषधिले च्वाट्टै भइहाल्छ नि। बिराम भए पनि खाना चाहिँ अलिअलि भए पनि खाइदिन्छ, त्यही भएर मात्रै, नत्र यस्तो गाह्रो हुन्थ्यो। हामी 2 घन्टाको आरामपछि फेरि अब लाग्यौँ हस्पिटलतिर। अनि ढिलो पनि हुने रहेछ आज, त्यहीँ हस्पिटल गएर यतिकै बित्ने पर्यो। अनि हामी चाहिँ सायुलाई देखाएर अनि हाम्रो सेमिनाको बर्थडेमा बोलाएको छ, बर्थडेमा एकछिन छिरेर हामी उतै उतै अब होटल जान्छौँ। अहिले चाहिँ घाम अलिक घटेछ, यस्तो छ। अनि अहिले चाहिँ सायु भोक लाग्यो भन्नु थाल्यो क्या। अनि खाइराख्ने मान्छे अब नखाने भन्दा पनि टेन्सन हुन्छ क्या। अनि अहिले चाहिँ भोक लाग्यो भन्दैछ, उसलाई अब केही जुसहरू केही किनिदिनुपर्छ होला, अनि खुवाउँछौँ ओर्छौँ। अनि के भन्नुहुन्छ डक्टरले, अरू ब्लडहरू पनि टेस्ट गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ हो यहाँ नभ्याएको बेला। अब हामी जान्छौँ ल, म उता भएछ भने भिडियो बनाउँछु, नत्र अब एकैचोटि होटेल पुगेपछि मात्रै एन्ड गर्छु। हामी चाहिँ यहाँ अहिले 2:30 भइसक्यो, डक्टर आइपुग्नु भएको रहेनछ। भिडभाड यस्तो भिडभाड छ, म चाहिँ यहाँनिर बाहिर बसिरहेको छु। अनि यस्तो भिडभाड छ यहाँ। अनि हाम्रो पनि 7 जना पछि रहेछ अघि नाम टिपाए। अनि अहिले अब बिरामी हुने सिजनै भएर होला कि नानी बाबुहरू धेरैभन्दा धेरै छन्। अनि अब साईको पालो पनि अगाडि आएर नाम टिपायो, यो नानी फोहोर छ है, फोहोर छ। अगाडि आएर नाम टिपाए पनि गाह्रो हुने रहेछ। अनि साह्रो भइराखेको छ। अनि सायुभन्दा पनि सानो सानो केटाकेटीहरू कति कति के। अनि
कस्तो हुने हो?
निको भइसक्यो जस्तो छ त यो मान्छे, यता हेर, डक्टर नभेटी निको भइसक्यो जस्तो छ त, फेरि भोक लाग्यो पनि भन्दैछ।
घाम अरे घाम चाहिँ छैन कि, अनि यस्तो धुम्म परेको छ, तर कति गर्मी छ। घामको चर्काइ चाहिँ पोलाइ चाहिँ छैन, तर हुप्प परेको गर्मी छ, पानी पनि पर्न सक्छ है। मान्छेहरू चाहिँ भित्ता देख्नै नहुने क्या, भित्तातिर सुसु गर्दै के गर्दै बसिरहेको। 7 जना पछि 7 जनालाई हेर्न कम्तीमा पनि 1 घन्टा लाग्छ होला। यो केटाकेटीलाई हेर्न गाह्रो पर्छ, ऊ साईभन्दा सानो सानो छ क्या, मसिनो नानीहरू हेर्न त एकदम गाह्रो हुन्छ।
जाने बिमारी भइसक्यो।
कतिखेर अब अझ पेसेन्टहरू आएको आइछ हौ। गाइजहरू हामीलाई चाहिँ भोक लाग्यो कि, अनि अब कहाँ के खाने भनेर यहाँनिर हिँडिराखेको थियौँ बजार एरियामा। अनि यहाँ बर्गर खाऊँ भनेर यहाँनिर बर्गरमा आएको छ हामी।
चनाको चटपटी खाने।
बर्गर हाउसमा होइन नि, फेरि बर्गर हाउसको छेउमा यहाँ मिठो लोकल टाइपको बर्गर पाउँछ। अनि सो यहाँ भेज बर्गर भेज मोमो खान आएको छौँ। साईलाई साह्रै भोक लाग्यो अरे। अनि हाम्रो डक्टर अनिल थापालाई भेटिवरी आयौँ। अनि अहिले अब त्यस्तै सबैलाई भाइरल भइराखेको छ, ज्वरो उँभो उँधो हुने, अनि त्यो के भन्छ अलिअलि घाउ खटिराहरू। त्यो साईको चाहिँ स्किन सेतो भएको हुनाले पहिल्यैबाट के खटिराहरू आउने त्यस्तो चाहिँ छ। अनि बेलुकी भएपछि अब मच्छरले टोक्छ, अनि के के किराहरूले टोक्यो भने पनि अब सेतो छालामा चाहिँ छिट्टो यसलाई इन्फेक्सन भइहाल्छ क्या। अनि जिउभरि खटिराहरू छ, अनि तिनीहरू पनि देखाएको, अनि औषधिहरू लेखिदिनु भएको छ, अनि ठिक हुन्छ होला। तर डक्टरले छुने बित्तिकै जाति भएको जस्तो भइहाल्छ केटी, भोका लाग्यो भनेर। अनि हामी चाहिँ यहाँ लोकल ठाउँमा लोकल किसिमको खानेकुरा खान आएको छौँ। नाम मात्रै आधुनिक हो कि, यहाँ टिपिकल टाइपको यहाँनिर पाउँछ क्या।
पर रेडी नै भएको छैन, गर्दैन।
हाम्रो बर्गर चाहिँ आइसकेको छ। अनि कहाँबाट सुरु गरौँ भएर यत्रो छ। आप्पा छोराले चाहिँ यहाँ गम कि गम खाइरहेको छ। ओइ खायो कह मिठो
Not bad.
धेरै भएको थियो नि यहाँको नआएको।
आलु टिक्की भएको झन् राम्रो।
आलु खानु हुँदैन द्याट खायो। मोमो पनि आइसकेको छ। कस्तो छ चाख्नु
एकहोरको मोमो सेम।
हो? राम्रो। साथीहरू हामी अघि नै होटेल आइसकेको छौँ। आइसकेर पनि हाम्रो सरसफाइ सबै यहाँको कामहरू सकेर यहाँ आराम अब गर्ने पालो। अनि यहाँ हाम्रो अर्डर पनि अघि नै दिउँसै आएको थियो। अनि अर्डरको लागि मासुहरू सबै रेडी गरिसक्यौँ। अनि अब 6 बजीभित्र रेडी गरिसक्नु पर्नेछ सेकुवा। अनि अब त्यसको लागि चाहिँ रेडी हुँदैछौँ। अनि हाम्रो कामहरू अब ननस्टप चल्दै जान्छ क्या, काम काम काम। अनि एकछिन अब यो रेस्ट टाइममा चाहिँ मेरो अब भिडियोलाई इन्ड गरेर अनि एडिट गरेर लगाइहाल्नु पर्ने हुन्छ। अनि अब म आजको भिडियो आजै लाउँछु नि त। अनि अब त्यही भन्नको लागि म चाहिँ यहाँनिर मेरो फेभरेट प्लेसमा यहाँ आएको छु। अनि यहाँ घाम पनि डुब्न लागेको छ, चरा पनि ढुकुर पनि कराइरहेको, ओइ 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 ऊ यहाँ रहेछ हौ। अच्छा, कस्टमरहरू पनि आउनुभयो। म चाहिँ अब जानु पर्यो भित्रतिर। अनि आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि भोलि नयाँ दिन नयाँ भिडियो लिएर म आउनेछु। के कसो हुन्छ मेरो डेली लाइफको अपडेट दिनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। अब काम खुरुखुरु गर्ने बेला भयो कि।
Bye bye.